सामु एकजना राष्ट्रवादी नेता श्री शेखर रायमाझी हुनुहुन्छ। नमस्कार, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत।
धन्यवाद, यहाँलाई पनि नमस्कार।
आज पृथ्वी जयन्ती, राष्ट्रिय एकता दिवस, यो मनाइरहँदा यसको औचित्यबारे कसरी पुष्टि गर्ने?
राम्रो प्रश्न गर्नुभयो। बडा महाराज पृथ्वीनारायण शाह चाहिँ नेपाल राष्ट्र, नेपाल निर्माता होइन।
त्यहाँ जाने हो, भद्रकालीमा गएका, भद्रकालीमा गएका है।
उहाँले हिजो छरिरहेको मुलुकलाई नेपाल परापूर्वकालदेखि थियो, तर त्यो विभक्त थियो, एक ठाउँमा थिएन। र जब दक्षिणबाट उत्तरबाट उनीहरू दक्षिणबाट चाहिँ इस्ट इन्डिया कम्पनीहरूले चाहिँ साम्राज्य विस्तार गर्दै थिए, त्यो बेलामा यो मुलुकलाई बचाउनुपर्छ, यो मुलुक हिमवत खण्डको नेपाल राष्ट्र बचाउनुपर्छ भनेर उहाँले एकीकरणको सूत्रपात गर्नुभयो र यो मुलुक आज नेपाल भनेर विश्वमा चिनिएको छ। यो चाहिँ तपाईँको चाहिँ सबभन्दा पुरानो मुलुक मध्येको हो र यो चाहिँ तपाईँको त्यतिखेर जब विश्वमा 18वटा मुलुक थियो त्यो बेलामा पनि नेपाल थियो। यसरी नेपाल राष्ट्रलाई पुनः एकीकरण गरेर बलियो एउटा चाहिँ तपाईँको चाहिँ गौरवमय एउटा चाहिँ नेपाल निर्माण गरिबक्स्यो। त्यसकारण उहाँ हाम्रो देशको निर्माता भएको हुनाले हामीहरूको सम्माननीय यो देशको मूल पात्र, सबभन्दा सम्मानित पात्र हुनुहुन्छ।
उहाँले सामाजिक, आर्थिक, राजनीतिक लगायत राज्यका विभिन्न क्षेत्रमा उहाँले चाहिँ योगदान गर्नुभएको छ, त्यसबारे अलिकति प्रकाश पारिदिनु।
घाममा आउनु
हो, उहाँले त्यतिखेर तपाईँको चाहिँ उहाँ असाध्यै आधुनिक विचारको र उहाँ प्रजातान्त्रिक विचारको हुनुहुन्थ्यो। उहाँले न्याय व्यवस्था, सामाजिक व्यवस्था, आर्थिक व्यवस्था, नीतिगत व्यवस्था मिलाइबक्सेको थियो। उहाँको दिव्य उपदेश पढ्दाखेरि त्यतिखेरदेखि नै यो शासन गर्दाखेरि तपाईँको जनतालाई माया गर्नुपर्छ, जनताको कुरा सुन्नुपर्छ, जनताले चाहेको शासन गर्नुपर्छ भन्ने उहाँको मान्यता थियो। यो दृष्टिकोणले हेर्दाखेरि उहाँ तपाईँको चाहिँ एकदमै तपाईँको चाहिँ लोकतन्त्रवादी देखिन्छ र उहाँले आफ्नो कार्यकालमा तपाईँको चाहिँ जसरी देश विस्तार गरेर सबै नेपाली को यो साझा फुलबारी हो भन्ने हुकुम भयो।
हेलो,
उहाँले घुस लिने र दिने दुवै राजाका शत्रु हुन् भनेर एउटा नैतिक शिक्षा पनि प्रदान गर्नुभएको थियो।
त्यहीँ छु म त। ल म त्यही चोकमा शालिगमै छु।
यो 4 वर्ण 36 जातको फुलबारी भनेको छ नि, यसलाई अलिकति प्रश्न पारिदिनु। यहाँनिर मान्छेले यसमा बुझिरहेको छैन के भनेको।
होइन, त्यो तत्कालीन समाजको हिसाबले उहाँले त्यो शब्द प्रयोग गर्नुभयो।
ल ल हुन्छ, म त्यो शालिगमै बसिरहन्छु
तर यो के हो भने यो मुलुक राजा पृथ्वीनारायण शाहले एकीकरण गरे तापनि त्यो सबै नेपाली अटाउने, सबै नेपालीलाई चाहिँ समृद्धिमा लाने, त्यस कारण सबै जात जाति वेशभूषा संस्कृतिहरूको यो मुलुक हो भनेर उहाँले चाहिँ त्यसरी चाहिँ त्यो अर्थ आएको हो, बुझ्नुभयो।
यहीँ पृथ्वीनारायण शाहको शालिग। ल इन्टरभ्यू लिएर बसिरहेको छु कि सबै त्यहीँ शालिगकोमा वरिपरि। लाइभ।
त्यसकारण आज जुन विभिन्न तपाईँको चाहिँ विखण्डनकारीहरूले विभिन्न किसिमले कुतर्कहरू गरेर आएका छन् नि, त्यो कुनै पनि कुतर्कहरू मिल्दैन हेर्नुहोस्। किनभने उहाँले चाहिँ तपाईँको चाहिँ यदि विस्तार हुन्थ्यो, यदि उहाँले चाहिँ मतलब निरङ्कुश शासन हुन्थ्यो भने उहाँले त्यो बेलामा गोर्खा राज्य भनेर नाम राख्न सक्नुहुन्थ्यो, गोर्खामा सदरमुकाम बनाउन सक्नुहुन्थ्यो, होइन। तर उहाँले त के गर्नुभयो भने काठमाडौँलाई राजधानी बनाउनु भयो र मुलुकको नाम नेपाल नामाकरण गर्नुभयो। र त्यतिखेर पनि काठमाडौँ विजय पश्चात कुमारी जो परम्परा थियो यहाँको धर्म संस्कृति, त्योको हिसाबले उहाँले चाहिँ सबैले आफ्नो कुल धर्म मान्नु, सबैले आफ्नो संस्कृति मान्नु, आफ्नो रीतिथिति नछोड्नु भनेर हुकुम भएको छ। त्यसले के देखिन्छ भने उहाँको एउटा विशाल तपाईँको सोच र एउटा चाहिँ जसरी एउटा विशाल राष्ट्रको निर्माण गर्नुभयो, त्यसै प्रकारले उहाँको शासन पनि एउटा विशाल तपाईँको चाहिँ उदार शासन
उहाँको मूलनीति, कूटनीति, रणनीति बारे अलिकति भनिदिनु।
हो। उहाँले चाहिँ त्यतिखेर पनि हामीलाई उत्तर दक्षिणको ठुलो समस्या थियो। त्यसले गर्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने उत्तरतिरको बादशाहसँग थाहा राख्नु, दक्षिणको बादशाहमा थाहा त राख्नु तर महाचतुर छ है भनेर भन्नुहुन्थ्यो। र हामीलाई त्यतिखेरदेखि नै तपाईँको चाहिँ यो जुन छिमेकीहरूको प्रकोप थियो, अब उनीहरू विशाल राष्ट्र थिए, ठुलो जनसङ्ख्या भएको र हाम्रो 3 करोड नेपाली त्यतिखेर त अलिकति पनि थिएन, माथि चाहिँ तपाईँको चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरू आउँछ,
होइन, कसले मैले 4 बजे युट्युबमा हाल्छ।
नबिर्सिनु है फेरि मैले अरूलाई भनिदिनु।
बुझ्नु, धार्मिक प्रकोपहरू हुनसक्छ, तपाईँको चाहिँ नागरिकता मतलब अल्पसङ्ख्यक बनाउने प्रकोपहरू हुनसक्छ भनेर चाहिँ सचेत गराएको देखिन्छ। र यसले गर्दाखेरि आज हामीले हाम्रो राष्ट्रलाई जोगाउनको लागि, हाम्रो राष्ट्रको सम्वर्धन र राष्ट्रियता जगेर्नाको लागि चाहिँ हामीले चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहको नीतिलाई राष्ट्रिय मूलनीतिको रूपमा चाहिँ लानुपर्ने आजको खाँचो छ।
जातीयता, धर्म, संस्कृति बारे चाहिँ पृथ्वीनारायण शाहले कसरी व्याख्या गर्नुभयो?
होइन, त्यो त उहाँले के भन्नुभयो भने सबै संस्कृतिको रक्षा हुनुपर्छ भनेर त्यतिखेर काठमाडौँमा चाहिँ एउटा वैभवपूर्ण संस्कृति थियो, त्यो संस्कृतिलाई पनि उहाँले आत्मसात गरेको देखिन्छ। र उहाँले चाहिँ मुलुकको सबै तपाईँको चाहिँ पूर्वतिर चाहिँ जस्तो किराँतहरूको संस्कृति थियो होइन, त्यो सबै धर्म, सबै संस्कृति, सबै चाहिँ अटाउने, सबैजनाले मिलेर बस्नुपर्छ, सबैको यो मुलुक हो भन्ने चाहिँ उहाँले त्यतिखेर नै मार्गनिर्देशन गरेको छर्लङ्गै हुन्छ।
त्यतिखेर महान शक्तिहरू, विदेश शक्तिहरू पनि थिए अनि आन्तरिक शक्तिमा पनि विभिन्न विभक्त देशहरूमा राजा रजते थिए।
हो
त्यसकोमा कस्तो किसिमको रणनीति, कूटनीति उहाँले अप्नाएर यो नेपाल एकीकरण गर्नुभयो त?
होइन, मतलब त्यो बेलामा के थियो भन्नु होला भने विभिन्न साना साना टुक्रामा छरिएका तपाईँको राष्ट्रहरू थिए होइन, मसिना मसिना कान्तिपुर काठमाडौँ नै 3 टुक्रा थियो। त्यस्तै प्रकारले त्यतिखेर 54वटा राष्ट्र थिए। उनीहरू एक आपसमा कलह गर्थे, झगडा गर्थे र उनीहरूले चाहिँ तपाईँको चाहिँ जनतामा नैराश्यता पैदा गरेका थिए र मुलुक तपाईँको अब रहँदैन है, अब यी चाहिँ गोराहरूले, अङ्ग्रेजहरूले तपाईँको चाहिँ यिनीहरूले चाहिँ हामीलाई चाहिँ असर गर्छ, यिनीहरूले हामीलाई चाहिँ उनीहरूको प्रकोप पर्छ भनिसकेपछि उहाँले हाम्रो चाहिँ मौलिक तपाईँको चाहिँ मौलिकतालाई कायम गर्दै तपाईँको हाम्रो रीतिथिति, हाम्रो परम्परा, सभ्यता, संस्कृतिहरूको जगेर्ना गर्दै सबै जात जातिको चाहिँ समान हो यो मुलुक भनेर उहाँले चाहिँ त्यो गरेको देखिन्छ। र उहाँले त्यसको लागि चाहिँ सबै तपाईँको चाहिँ यहाँको जुन रीतिथिति छ नि त्यसलाई चाहिँ कायमै गरेर र कम क्षति, त्यो लडाइँमा पनि कम क्षति होस् भनेर विभिन्न कूटनीति गरेर, कतै मित लगाएर, कतै वैवाहिक सम्बन्ध विभिन्न तरिकाले चाहिँ उहाँले चाहिँ पूर्ण कूटनीति प्रयोग गरेर, उच्च स्तरीय कूटनीति प्रयोग गरेर मुलुक एकीकरण गरेको देखिन्छ।
उहाँलाई चाहिँ नरुचाउने, उहाँको महान कार्यलाई चाहिँ सम्मान नगर्ने, उहाँप्रति विमति राख्नेहरू चाहिँ धेरै बढेको जस्तो देखिन्छ। उहाँहरूले यस्तो विचार आइरहँदाखेरि तपाईँ जस्तो राष्ट्रवादीहरूले उहाँहरूलाई चाहिँ सचेत गराउन, उहाँलाई जागरण ल्याउन, उहाँहरूलाई बुझाउन के गर्नुहुन्छ?
हो, यो पछिल्लो कालखण्डमा एक थरी मान्छेहरूले तपाईँको चाहिँ के गरे भन्नु होला भने जनतालाई भ्रमित तुल्याए। उनीहरूले साम्यवाद, जनवाद, समाजवाद, लोकतन्त्र जस्ता गफाडीका गफ के त्यो किसिमको कुराहरू जनतालाई बनाएर यी चाहिँ हाम्रा सिधा सादा जनतालाई तपाईँको रणभुल्लोमा पारे र उनीहरू आज सत्तामा पनि पुगेका छन्। र पृथ्वीनारायण शाहको शालिग तोडफोड गर्ने होइन, तपाईँको चाहिँ थुक्ने, लात्ती हिर्काउने जो गरिरहेका छन्, यो नेपाली आत्मा, नेपाली मनको काम हुन सक्दैन। यो विदेशीद्वारा प्रायोजित, निर्देशित, परिचालित तत्त्वहरू जो तपाईँको चाहिँ देशद्रोही तत्त्वहरू तपाईँको चाहिँ नेपालको चाहिँ राष्ट्र निर्माता शक्ति कमजोर भयो भने यो देशलाई पनि कमजोर पार्न सकिन्छ भनेर लागेका सत्व शक्तिहरूको प्रायोजित हिसाबले उनीहरू आएका छन्।
अब हामी
त्यसैले त आज तपाईँको चाहिँ लिपुलेख, लिम्पियाधुरा, तपाईँको कालापानी चाहिँ तपाईँको चाहिँ देशको चाहिँ 12 बुँदेसँग यो दिल्लीमा सम्झौता भयो, त्योसँग यो मुलुक साटिएको अवस्था छ र त्यसको लागि आज देशभक्त राष्ट्रवादी शक्तिहरू जुर्मुलाउनु पर्ने बेला आएको छ र सबै एकजुट भएर अब कुनै दल विशेषको झन्डामा होइन, नेपालको राष्ट्रिय झन्डामा गोलबद्ध भई आफ्नो देश जोगाउने काममा लाग्नु छ।
अन्तमा छौँ। पृथ्वीनारायण शाह राष्ट्र निर्माता हुन्, उहाँ राष्ट्रपिता हुन् भन्ने केही सन्देश दिएर चाहिँ तपाईँको भन्नाले सिध्याउनु।
हो, बडा महाराज राज पृथ्वीनारायण शाह यो मुलुकको एकीकरणकर्ता, यो मुलुक निर्माता हो बक्सिन्छ। आज उहाँको चाहिँ जन्म जयन्ती हो होइन, एकदम उहाँ राष्ट्रपिता नै हो, राष्ट्र निर्माता हो, बुझ्नु भएन।
उहाँलाई राष्ट्रपिता भन्न मिल्छ? निर्माता।
त्यसकारण उहाँ यो देशको तपाईँको सम्मानित, सर्वसम्मानित, सबभन्दा सम्मानित, उच्च सम्मानित चाहिँ व्यक्तित्व हुनुहुन्छ। उहाँको जन्म जयन्ती सबैले आज धुमधामसँग हामी मनाइरहेका छौँ र सभ्य र भव्यपूर्वक मनाइरहेका छौँ।
सभ्य र भव्यले बनाइएको छ,
र उहाँले हिजो देखाएको मार्ग निर्देशन अनुसार जुन गोरेटो उहाँले कोर्नु भएको छ, त्यो गोरेटोमा आम नेपाली चाहिँ लाग्यो भने मात्रै यो मुलुकको रक्षा र हामी नेपालीको सर्वसाधारणको हित हुन सक्छ, अस्तित्व जोगिन्छ पनि, हामी सर्वसाधारणको हित पनि हुन्छ भन्ने चाहिँ मेरो भनाइ छ।
यो अस्तित्व जोगिन्छ।
त्यसको लागि सबैलाई म आह्वान गर्दछु।
धन्यवाद। ल।